नमस्कार दर्शकवृन्द, हामी आज तारुकामा आइपुगेका छौँ। यहाँ आज माघे सङ्क्रान्तिको दिन गोरु जुधाउने कार्यक्रम हुन्छ। हामी त्यहाँ गएर त्यस विषयमा हामी कुराकानीहरू गर्नेछौँ। अलिकति है। ओहो। तारुका। हामी कहाँ छौँ रे? तारुका। गोरु जुधाएर आइज यार। तारुका।
पछाडि मान्छे, साइड हो मान्छे हो भाइ।
तारुका।
छुट्याउनु पर्दैन बाबु, अब धेरै।
कसरी थाहा हुन्छ यो जितहारको, कसरी थाहा हुन्छ?
एउटा भाग्छ नि त।
भाग्छ?
भाग्छ।
ए, ल। तपाईँ यहाँ लोकल हो?
हजुर।
ए, यो हाम्रो यो के ठेगाना कहाँ हो सर यो ठ्याक्क?
हाम्रो तारकेश्वर 3 हो, चन्दनी कटरबोटे बाटो हो,
ए हामी यता माथि तारुका घाटबाट माथि आयौँ। कति किलोमिटर यो? 10-12 किलोमिटर छ क्यारे?
7 किलोमिटर हो।
ए त्यही त। अनि यो चाहिँ यो सधैँ यस्तै यो माघमा के सङ्क्रान्तिमा हुने यो चाड?
यो सधैँ माघको 1 गते सङ्क्रान्ति दिन हुन्छ।
हजुर हजुर
यसपालि कोरोनाले गर्दाखेरि अनि व्यवस्थित गर्न सकेनौँ। यो किसान किसान आफू मिलेर अहिले व्यवस्थित नभए पनि अब कल्चर त हटाउनु भएन भनेर अनि हामीले यसपालि सुरुवात
हजुर हजुर। यसको के छ, यसको सामाजिक मान्यता के छ यो खेलको?
सामान्य मान्यता यो पहिला त पुरस्कार वितरण गरिन्थ्यो।
हजुर होइन, यो खास किन चलेको, के परम्परा के छ यसको भनेर?
परम्परा यो पहिला अब पूर्व राजा जयपृथ्वीबहादुरको मामा भान्जा यहाँ आउँदाखेरि मामालाई के भान्जालाई कसरी मनोरञ्जन गराउनको लागि यो मामाले यहाँ गोरु जुधाएर रमाइलो गराउनु भएको थियो खेलकुद।
हजुर, खेल खेलाउनु भएको कहिलेको हो यो, कहिलेको कुरा हो यो त?
हजुर, 1900 कति लगभग 97 कति हो, मलाई त्यो यति थाहा छैन।
जो 150-200 वर्ष भइसकेको छ।
हजुर हजुर,
यहाँ चाहिँ हजुर कापी कलम बोकेर बस्नु भएको छ, यो के?
यहाँ यसको लागि विजेता उपविजेताको लागि मलाई यहाँ नाम लेख्नको लागि टिमहरूले खटाउनु भएको छ।
हजुर। ए अनि कतिजना कतिवटा छन् अहिले टोली हाम्रो?
यहाँ गोरु यहाँ ए टिम त अहिले यसपालि टिम छैन, सबै हामी किसानहरू मिलेको छौँ।
बाहिरबाट आउनु कोही पनि आउनु भएन जस्तो यसपालि?
यसपालि बाहिरबाट कोही पनि छैन, यो तारुकाको बासिन्दा मात्रै हो यहाँ।
ए अनि पहिला पहिला त अब हेलिकप्टरबाट आएर मन्त्रीहरूले पनि उद्घाटन गर्नुहुन्थ्यो यसपा।
हजुर हजुर, मन्त्रीहरू गर्नुहुन्छ। यसपालि कोरोनाको कारणले गर्दा है रोगको ननिम्ताउनुको लागि अब यसपालि व्यवस्थित हुन सकिएन।
हजुर हजुर, सकिएन है। अब यो कति बेरसम्म चल्छ सर यो?
यसको बेलुका 5 बजीसम्म चल्छ यो।
चल्छ है।
हजुर, 22-23 हल गोरु छ यहाँ।
अनि हजुर हजुर
अब भर्खर यहाँ 9 हल गोरु जुत्दैछ, अब 11 हल गोरु छ, 11 12 हल।
हजुर हजुर। अनि के छ यसको पुरस्कार राशि केही?
पुरस्कार यसपालि खै छैन सर, यसपालि छैन, सर रमाइलोको लागि मात्रै हो सर।
यसपालि छैन, यसपालि रमाइलो मात्रै हुने हो। ए हजुर, हस् हस्, धन्यवाद धन्यवाद, समय दिनुभयो एकदम धन्यवाद सर।
धन्यवाद, thank you. हजुर, मेरो नाम बद्रीप्रसाद ढकाल हो।
हजुर, ए हजुरको घरै यहीँ हो?
हजुर, मेरो घरै यहीँ हो, तारकेश्वर 3 हो।
हजुरको पनि जुधिरहेको छ कि?
हजुर, मेरो त यसपालि छैन। हजुर हजुर, म वर्ष नै जुधाइरहन्थेँ, यसपालि छैन मेरो।
ए हजुर, हस्, धन्यवाद सर, समय निकालिदिनु भयो, धन्यवाद है।
Thank you, thank you sir.
एकैछिन सर, थाकेर आधी घन्टा 15-20 मिनट जुध्यो होला यिनीहरू। ओ आइज त, कहाँ टुवा परेर हेर उता हेरेर बसिरहेको, गोरु आइरहेछ, तेरो पनि दिमाग छैन है। माथिबाट माथिबाट त्यहाँबाट कहाँबाट आयो? ए वाद विवाद भएको छ, सामान्य वाद विवाद।
विवाद भएको छ। यहाँ आफ्नो गोरुले हार नमानेर दुईजना पक्षबीच विवाद हुँदैछ। यहाँ अर्को आइसक्यो अब जोत्नलाई। उता विवाद भइरहेछ, अहिलेको विवाद भइरहेछ। यहाँ फेरि नयाँ गोरुहरू आइसक्यो। सामान्य विवाद फेरि साम्य भएको छ। अरे यो चाहिँ नि नयाँ हो, यो अघिको दुइटा अब के फैसला हुन्छ त्यहाँ फैसला हुँदैछ। त्यो अघिको दुइटा त्यो अब आउँछ कि आउँदैन खेलाउन?
त्यो आउँदैन, अब आउट भयो।
दुइटै आउट भयो। ए दुइटै किन बराबर भयो?
खै हारेकै हुनुपर्ने हो, बराबरी भन्छ, खै हारेकै हो
ए हारेकै हुन पनि बराबरी भन्छ है।
त्यसैमा विवाद भइरहेछ।
ए त्यो जित्यो भने चाहिँ फेरि आउनुपर्छ, खेल्न पर्दैन।
अब पर्दैन, आऊ जुत्दै जुत्दैन के आउनु।
ए त्यही त नि, थाकिसक्यो होला होइन।
अब आउनु।
दर्शकवृन्दहरू, आज यहाँ तारुकामा गोरु जुधाउने ठाउँको महोत्सव, गोरु जुधाइ महोत्सवबाट हाम्रो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यहाँ माहौल छ, यहाँ कोरोनाले गर्दा अझ मान्छे धेरै कम रे। यो बाहिरको गोरुहरू पनि ल्याएको छैन रे, अझै मान्छे धेरै कम हो अरे यो। यहाँ हेलिकप्टरबाट आएर मन्त्रीहरूले पहिला उद्घाटन गर्नुभएको 2 वर्ष अगाडि भनेर यहाँको स्थानीयहरूले कुरा गर्दै हुनुहुन्थ्यो। अहिलेलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। जय नेपाल।